नमस्ते साइली आमा।
नमस्ते नानी।
अनि सन्चै हुनुहुन्छ?
सन्चै छु। कहाँ पुगेर आउनु भएको सरिता नानी?
तल्लो गाउँ गएर आएको नि। चुनावमा सही पार्टी र नेतृत्व चुन्नुपर्छ भनेर महिला दिदी बहिनीहरूसँग यसो छलफल गरेर आएकी नि।
आ नानी, जुन पार्टीलाई भोट दिए पनि हामी महिलाका दुःख जाइका ताई छन्। मलाई त यो चुनावको केही मतलब लागेको छैन।
के कुरा गर्नुभयो ए साइली आमा? हामी महिलाहरूले हाम्रो हितमा काम गर्ने पार्टीलाई भोट दियौं भने हाम्रा पनि त सुखका दिन आउँछन्।
खै नानी, जुन पार्टीलाई भोट दिए नि हाम्रा दुःख बुझ्ने कोही होइन।
साइली आमा पनि कस्तो कुरा गर्नुहुन्छ? नेकपा एमाले हामी महिलाहरूको अधिकार, सहभागिता र नेतृत्वको लागि विभिन्न योजनाहरू अगाडि ल्याएको छ।
एमाले?
हो त नि साइली आमा, एमाले हामी जस्तै महिलाहरूलाई देशको राष्ट्रपति समेत बनायो। अस्पतालमा सुत्केरी हुन जाँदा 1000 रुपियाँ दिने व्यवस्था गर्यो। 33% महिला प्रतिनिधित्व सम्बन्धी कानुन बनाउन संसदमा प्रस्ताव गर्यो। एकल महिलाहरूको लागि भत्ता दिने व्यवस्था गरेको छ। अनि तपाई चाहिँ हाम्रो लागि कुनै पार्टी छैन भन्नुहुन्छ।
ए नानी, यो सबै काम एमाले नै गरेको हो त?
हो त नि, त्यसैले यसपटक एमालेको सूर्य चिन्हमा भोट हाल्नुस् र अरू दिदी बहिनीलाई पनि सूर्य चिन्हमा भोट हाल्न भन्नुस् है।
भन्छु नानी, भन्छु, सबैलाई सूर्यमै भोट हाल्नु पर्छ भन्छु।
महिला विकास, नेतृत्व र सम्मान।